हामीले यो एउटा प्रयास यस वर्ष गर्न पाइयो भनेदेखि अर्को वर्ष सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट यसको लागि बजेट नै व्यवस्थापन गरेर हामीले अर्को वर्ष तत्तत् निकायबाट यस्ता कार्यक्रमहरू गर्न पाइन्छ र गर्न सकिन्छ भनेर यो कार्यक्रम यस वर्ष हतार हतार गरेर हाम्रो टिममा पनि धेरै मन्त्रालयभित्र पनि भ्याइँदैन कि सकिँदैन कि भनेर भन्दै गर्दा मैले अलि सुरुदेखि नै भनेको समय र खर्चको बारेमा कुरा नगरौँ, त्योभन्दा बाहेक तयारीमा लागौँ भनेर मैले सुरुमा पनि भनेको थिएँ। त्यस कारणले यस्ता कार्यक्रमहरूले अघि नै भिडियोमा भनिएको जस्तो साथीहरूले सुनाउनु भएको जस्तै हामीले यो कार्यक्रम आयोजना गरेर दसौँ हजारलाई रोजगार सिर्जना गरिहाल्छौँ भन्ने त्यो सूचना दिन खोजिरहेका छैनौँ। हामीले यो सूचना दिन खोजिरहेका छौँ कि नेपालको उद्योग मन्त्रालयमा कति उद्योगहरू दर्तामा छन्, नेपालको कम्पनी रजिस्टर कार्यालयमा कति कम्पनीहरू दर्तामा छन्, ती कम्पनीहरू कस्ता के उद्देश्य लिएर दर्ता भएका छन्, ती कम्पनीहरूमा नेपाली यो रोजगार खोजिरहनुभएका, रोजगारीको खोजीमा रहनुभएका नेपाली नागरिकहरूको एक्सेस कस्तो छ, उहाँहरूलाई कसरी एक्सेस गराउन पाइन्छ। हामीले उद्योग वाणिज्य महासङ्घ सुन्छौँ, चेम्बर अफ कमर्स सुन्छौँ, हान सुन्छौँ, तान सुन्छौँ, धेरै सङ्घ संस्थाहरू, धेरै एसोसिएसनहरू सुन्छौँ। तर ती एसोसिएसनहरूमा कसरी हामी जोडिन सक्छौँ त? ती एसोसिएसनमा जोडिएका कम्पनीहरूसँग हाम्रो एक्सेस कसरी हुन्छ त? यसमा चाहिँ प्राइभेट क्षेत्रबाट, निजी क्षेत्रबाट थुप्रै मेरो जब लगायत थुप्रै चाहिँ जब पोर्टलहरू पनि छ। ती जब पोर्टलहरूमा हामी कसरी एक्सेस हुन सक्छौँ त? हामीले चाहिँ इन्टरनेटमा अझै फ्रेन्डली नभएको, प्रविधिमा अझै फ्रेन्डली नभएको साथीभाइहरूलाई, ती नेपाली नागरिकहरूलाई चाहिँ कसरी जोड्न सक्छौँ त भन्ने यो किसिमको एउटा वातावरण त्यहाँबाट सिर्जना गर्न सकौँ कि जसले गर्दाखेरि चाहिँ अहिले प्रदेश स्तरीय भयो, अर्को पटक हामी जिल्लामा पुग्न सकिन्छ कि, त्यसपछि स्थानीय तहमा पुग्न सकिन्छ कि, जसले गर्दाखेरि नजिकै गएर यस्ता सूचनाहरू पाउन सकियोस्। र हामीले देख्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा यसले त्यति धेरै ठुलो बेनिफिट नहुन सक्छ। तर म तपाईँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने, म यहीँ उपस्थित हुनुभयो तपाईँ पत्रकार मित्रहरूले पनि एकजनाले रोजगारी गरेर अहिले पनि हाम्रो देशमा 4-5 जनाले परिवार पाल्नुपर्ने अवस्था आज पनि हामीसँग छँदैछ। त्यस कारणले त्यसरी काम गर्दै गर्दाखेरि हामीले त्यो एकजना मान्छेले रोजगारी पाएर चारजना पालिनुपर्ने अवस्थामा त्यो एकजना मान्छेबाट ती अरू मान्छे पनि आश्रित छन् र ती आश्रित भएका मान्छेहरूलाई पनि अब हामी कसरी बिस्तारै हामीले चाहिँ यो क्षेत्रमा उहाँहरूलाई पनि बुझ्ने बुझाउन सकिन्छ र साना ठुला जागिरहरूमा उहाँहरूलाई कसरी लग्न सकिन्छ। हाम्रो अबको प्रयास भनेको सिपमूलक तालिम नै महत्त्वपूर्ण हो। यसमा हामी धेरै बहस गरिरहेका छौँ। अनि जानिसके पछाडि कमसेकम जानियो भने त्यसपछि यो देशमा बस्न पनि र विदेशमै जानु पर्दाखेरि पनि हामीले जानेर जाँदाखेरि चाहिँ केही न केही बेनिफिट हामीलाई हुन्छ, दुर्घटनाहरू कमी हुन्छ। अनि त्यसले गर्दा हामीलाई चाहिँ रोजगार सिर्जना गर्नलाई चाहिँ हामीले देख्दाखेरि अगाडि फ्रन्टमा थोरै देखे पनि त्यसको पछाडि त्यसको सञ्जाल एकदमै ठुलो हुन्छ। त्यस कारणले हामीले यसपटक गर्ने यो कार्यक्रमले पनि धेरै ठुलो प्रभाव पार्छ यो समाजको लागि भन्ने हाम्रो बुझाइ छ। र यसले सुरुवात गर्न पायो भने फेरि पनि म दोहोऱ्याएर भन्छु, धेरै क्षेत्रमा फैल्याउनको लागि अर्कोचोटिलाई चाहिँ यो एउटा चाहिँ स्टार्टिङ पोइन्ट हुनसक्छ भनेर हामीले चाहिँ यसलाई हतार हतार गरेर गर्न खोजेका छौँ। त्यस कारणले यसलाई सफल पार्नको लागि मेरो बुझाइमा दुई तिनवटा कुरा हामीले महत्त्वपूर्ण कुरा छ जस्तो लाग्छ। एउटा, अहिलेदेखिको प्रचार प्रसार, यो कार्यक्रम हुँदैछ, यसको उद्देश्य यो हो भनेर प्रचार प्रसार गर्नलाई मिडियाको साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा यहाँहरूले के नखोजिदिन म अनुरोध गर्छु भने यो कसले गर्यो, कुन पार्टीको मन्त्री हुँदा गर्यो, कुन मन्त्रालयले गर्यो, कसको इन्ट्रेस्टमा गर्यो भनेर यसलाई बिर्सिदिन अनुरोध गर्छु। किनभने यो देश निर्माण गर्नलाई हरेक ठाउँमा राजनीतिक बहस भइदियो, हरेक ठाउँमा व्यक्तिगत निजी तपाईँको चाहिँ आफन्त नातागोता चिनेकोमा गएर सकिदियो। त्यस कारणले तपाईँ र मेरो पुस्ता र मभन्दा पछाडिल्लो पुस्ताले पनि अझै दुःख पाउने अवस्था देखिँदैछ। त्यस कारणले यसको अन्त्य गर्नका लागि यस्ता कुराहरू जुन राष्ट्रिय स्तरमा नागरिकको लागि गर्ने कामहरू हुन्छ, यसमा चाहिँ राजनीतिक कुरा, आफन्त नातागोताको कुरा, तपाईँको चाहिँ यसमा तपाईँको सस्तो महँगोको कुरा, अनि यसमा चाहिँ म चाहिँ छुट्टी छु, मलाई चाहिँ बोलाएन भन्ने कुरा, यस्ता चित्त दुखाइहरू नगरिदिन म अनुरोध गर्न चाहन्छु। छुटेका साथीहरूलाई म पटक पटक भन्ने गरेको छु, छुट्नुभएका सङ्घ संस्था, छुट्नुभएका साथीभाइहरू आइदिनु होला, श्रम मन्त्रालयमा आइदिनु होला। कृष्ण भूषालजीले हाम्रो यहाँ फोकल पर्सन मन्त्रालयमा कृष्ण भूषालजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गरिदिनु होला, मेरो सचिवालयमा सम्पर्क गरिदिनु होला। सचिवज्यू लगायत हामी सबै टिमले सहयोग गर्न हामी तयार छौँ। र हाम्रो 1141 जुन श्रमाधान कल सेन्टर छ त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने, अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने। हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ। आउने वर्षमा बजेटमै हामीले यो राखिसकेका छौँ, नीति तथा कार्यक्रममा यो आइसकेको छ। त्यस कारणले चाहिँ तपाईँ हामी सबैजनाको चाहिँ कम्बाइन्ड प्रयास भयो भने मलाई विश्वास छ यो मन्त्रालय, म फेरि दोहोऱ्याएर भन्छु, म रहौँला या नरहौँला, सचिवज्यू रहनुहोला या नरहनुहोला, तर तपाईँ मिडियाको साथीहरू, तपाईँ निजी क्षेत्रका साथीहरू त रहनुहुन्छ, आफ्नो काम गरिरहनु भएको हुन्छ। त्यस कारणले तपाईँहरूले यो चाहिँ चिज सही थियो, त्यस कारणले तपाईँहरूले यो चिजलाई कन्टिन्यू गर्नुपर्छ भनेर यहाँहरूको प्रयास भइदियो भने पनि यस्ता राम्रा कामहरू कन्टिन्युटी हुन्छन्। कन्टिन्युटी भयो भने आखिरी बेनिफिट पाउने मन्त्रीको परिवारले पनि हो र एकजना चाहिँ गिटीकुटी नागरिकको परिवारले पनि हो। त्यस कारणले चाहिँ यो किसिमका कार्यक्रमहरू सफल पार्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ मिडियाको साथीहरूको। र अर्को चाहिँ फेरि पनि भने निजी क्षेत्रका साथीहरू, नेपाल सरकारको तर्फबाट गैर सरकारी संस्थाहरू, हाम्रो डेभलपमेन्ट पार्टनरहरू, त्यसपछि सर्वसाधारण नागरिकहरू, विभिन्न राजनैतिक दलहरू पनि त्यहीभित्र हुनुहुन्छ। सबैजनाको कम्बाइन्ड प्रयास भयो भने यस्ता कार्यक्रमहरू सफल हुन्छन् र यसले चाहिँ के आउटपुट निकाल्न खोजेको हो भन्ने कुरा त्यो आउटपुट निस्किन्छ। त्यस कारणले निजी क्षेत्रका साथीहरू पनि जो छुट्नु भएको छ, म उहाँहरूलाई आजै यही चाहिँ कार्यक्रमबाट म उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। छुट्नु भएको कोही छ र हामीले चाहेर छुटाएका छैनौँ, त्यस कारणले छुटेका साथीहरूलाई पनि जोडिदिन अनुरोध गर्न चाहन्छु। सातै प्रदेशका प्रदेश हेर्नुहुने मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सातै प्रदेशका सचिवज्यूहरू, सातै प्रदेशका चाहिँ सम्बन्धित तत्त निकायका सम्पूर्ण नागरिकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यो मन्त्रालयले सुरुवात गरेको एउटा पोइन्ट मात्रै हो, एउटा थोप्लो मात्रै हो। नेक्स्ट इयरमा हरेक प्रदेशले कार्यक्रम गर्न सकोस्, मेरो शुभकामना छ र म त्यहाँ उपस्थित हुन पाऊँ, यी मिडियाका साथीहरू उपस्थित हुन सकियोस्। त्यस कारणले हामीले यो एउटा प्रयास गरेको हुनाले निजी क्षेत्रको साथीहरू, मिडियाका साथीहरू, नेपाल सरकारको तर्फबाट, गैर सरकारी संस्थाहरूको तर्फबाट, अनि ट्रेड युनियनको तर्फबाट लगायत सबै नेपाली नागरिकहरूले यसलाई चाहिँ एउटा सकारात्मक सुरुवातको रूपमा हेरिदिनुहुन्छ भन्ने हाम्रो मन्त्रालयको चाहिँ यो एउटा आशा र अपेक्षा र भरोसा पनि हाम्रो छ। र हामीले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ अन्तिममा, यो एउटा सुरुवात हो। यसले रोजगारदाता र रोजगारको खोजीमा रहेको नागरिकलाई जोड्ने एउटा पुलको काम विशेष गरी त्यो हो। यसले कतिजना मान्छेलाई रोजगारी सिर्जना गर्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन, तर यसले गरेको त्यो प्रयासबाट जति धेरै हामीले सूचना पठाउन सक्यौँ र जति धेरै जानकारी गराउन सक्यौँ, त्यसले चाहिँ अवश्य पनि रोजगारी सिर्जना गर्छ। अवश्य पनि रोजगारदाताहरूलाई आफूलाई कस्तो चाहिँ तपाईँको कामदार चाहिएको छ उहाँहरूले भन्न सक्नुहुन्छ। हामी केही दिन अगाडि कोहलपुरमा बाँकेमा थियौँ, त्यति बेला हामी नेपालगञ्ज को औद्योगिक क्षेत्रको निरीक्षण गरेका थियौँ, भ्रमण गरेका थियौँ। त्यति बेला अब मैले यहाँहरूलाई भन्नु नै पर्ने हुन्छ, जे मलाई सुनाइएको थियो त्योभन्दा फरक पाएको थिएँ मैले। रियालिटी चाहिँ नेपाली त्यहाँ धेरै 800 भन्दा बढी कर्मचारी भएको संस्थामा समेत हामी छिरेका थियौँ, तर त्यहाँ नगन्य मात्रै नेपाली नागरिकहरू हुनुहुन्थ्यो। र मैले त्यहाँको लगानीकर्ता साथीहरूलाई अनुरोध गरेको थिएँ, हामी 50जना 100जना तपाईँलाई चाहिँ तालिम दिनको लागि तपाईँ कहाँ आएर चाहिँ यो कार्यस्थलमै आएर काम गरेर सिक्नका लागि अनुरोध गर्छौँ, त्यस्तो गर्न सक्नुहुन्छ भनेर मैले मुखबाट शब्द निकाल्ने बित्तिकै उहाँले चाहिँ टाउकामा हात राख्नु भएको थियो। अनि मैले किन टाउकामा हात राख्नु भएको भनेर सोद्धाखेरि चाहिँ हामी थाकिसक्यौँ नेपालीहरूलाई सिकाउँदाखेरि, नेपालीहरू आउँछन्, सिके झैँ गर्छन्, 7 दिनमा, 10 दिनमा, 15 दिनमा, 1 महिनामा, 2 महिनामा छोड्छन्, काम गर्दैनन्, हामीले सिकाउनै सकिएन, 7 वर्ष, 8 वर्ष, 10 वर्ष काम गर्ने काम सिकेनन् भन्ने किसिमबाट उहाँहरूको गुनासो थियो। त्यस कारणले चाहिँ किन त्यो हुन गयो भन्ने विषयमा चाहिँ अध्ययन गर्न हाम्रो आवश्यकता छ। अब उहाँहरूले राम्रो सेवा सुविधा दिन सक्नु भएन कि, तर त्यहाँ त काम त गरिराख्नु भएको छ कोही न कोही नागरिकले भने हाम्रो नागरिकहरू 20-25 हजार रुपियाँमा बाहिर गइराख्नु भएको छ भने अथवा 45 हजारमा त्यहाँ एउटै मान्छेले 75-80 हजार पनि कमाएको देखियो। उहाँहरूले पिसको आधारमा काम गर्ने कति विभिन्न चाहिँ त्यसको चाहिँ टेक्निकल पार्टहरू त भइ नै हाल्छ। त्यस कारणले चाहिँ हामी यस्तो ठाउँहरूमा पनि म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो उद्योगहरू पनि तपाईँहरूले पनि भिजिट गरिदिनुहोस्, उद्योगको अवस्था कस्तो छ बुझिदिनुहोस्, नेपाली नागरिकले किन त्यहाँ काम गर्न सकिरहेका छैनन् यसमा रिसर्च गरिदिनुहोस्। अनि त्यसमा हामीले के गर्यो भने चाहिँ नेपाली नागरिकहरूले चाहिँ ती उद्योगहरूमा काम गर्न सक्नुहुन्छ, त्यसको लागि पोलिसी बनाउनमा सहयोग गरिदिनुहोस्। यसरी चाहिँ हामी मिलेर जान सकियो भनेदेखि कोही न कोही आज मिडियाका साथीहरू पनि मिडिया क्षेत्रमा काम गरेर यही देशमा बस्न सक्छु म, अब यो चाहिँ होइन मेरो एउटा ट्रान्जिट पोइन्ट। अहिले कस्तो भइसक्यो भने बाहिरबाट तपाईँको भ्यालीभन्दा बाहिरबाट काठमाडौँ आउने अनि त्यो भिसा नआउन्जेलसम्मलाई काठमाडौँमा काहीँ न काहीँ गएर चाहिँ एउटा अल्झिएर 2 महिना 4 महिना 6 महिना 1 वर्ष काम गर्ने अनि भिसा आउने बित्तिकै बरु चाहिँ 15 दिनको 1 महिनाको आफ्नो तलबै छोडेर विदेश जाने, यो ट्रेन्ड बढेर गएको अवस्था छ। यसलाई रोक्नका लागि हामी त सन्तुष्ट हुनु पर्यो, पहिला त काम गर्ने मान्छे सन्तुष्ट हुनु पर्यो। त्यो सन्तुष्ट हुनको लागि र सन्तुष्ट हुने गरी चाहिँ त्यो रोजगारदाताले तपाईँ हामीलाई त्यो प्रयोग गर्नको लागि रोजगार दिनको लागि पनि हामीले चाहिँ आफूसँग केही सिप पनि चाहियो भने यस्ता कार्यक्रमहरूले चाहिँ यो सूचना दिन सकिन्छ भन्ने चाहिँ हाम्रो महत्त्वपूर्ण प्रयास भएको हुनाले म यहाँहरूलाई फेरि पनि भने यहाँहरूको आजको यो हरेक पटक यहाँहरूको उपस्थिति, यहाँहरूको प्रयासप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यो सातै प्रदेशमा हुने मेलामा यहाँहरूको अहिलेदेखि नै आफ्नो मिडियाको तर्फबाट साथीहरूलाई पनि खटाएर यसको प्रचार प्रसारदेखि लिएर गएर यसको सफल पार्नका लागि सहयोगको अपेक्षा पनि गर्दछु। र फेरि एकपटक स्टेक होल्डर साथीहरू जो विभिन्न यो कार्यक्रम सफल पार्नको लागि चाहिँ लिडिङ गर्दै हुनुहुन्छ, निजी क्षेत्रका साथीहरू, उहाँहरू सबैजनालाई सङ्घ संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण त्यहाँ आबद्ध हुनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
रोजगारदाताहरूको वर्तमान बेरोजगारीको अवस्था के छ, प्राप्त गर्न सकिने वातावरणको कसरी निर्माण गर्न जानकारी पनि हासिल हुने, पनि कसरी मैले रोजगारी प्राप्त गर्न सक्छु भनेर सिप भएको यो क्षमता भएको प्राप्त गर्न सक्ने वातावरणको निर्माण हुने सन्दर्भमा हामीले यहाँहरूसँगकै समन्वयमा र यसभन्दा अगाडि कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यो कार्यक्रमहरू जानकारी पनि गराइरहेका छौँ र त्यही हामीले सार्वजनिकरण कार्यक्रम पत्रकार भेटघाट हामीले प्रस्ताव गरेको कार्यक्रममा त्यसमा 2 दिनको कार्यक्रम 6 बजे चाहिँ त्यो दिनको समापन हुन्छ। 2 दिन पश्चात त्यो प्रदेशको 22 गते गण्डकी प्रदेशको पोखरामा, प्रदेशको सुर्खेतमा, 27 र 28 गते सुदूरपश्चिम प्रदेशको ललितपुरमा कार्यक्रम सञ्चालन गर्ने गरेर आफ्नो चाहिँ गरिरहेको रोजगारीको विषयमा जानकारी गराउँ भन्ने अपेक्षा गरेका छौँ। अब कलेज स्तरमा प्रचार प्रसारको कामहरू चाहिँ गर्छौँ। त्यस्तै गरेर हामीले जिल्ला तहसम्म अझै सम्भव भयो भने त्यो